दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम।
अब यो स्वर्गद्वारी आश्रम हाम्रो प्युठानमा छ। स्वर्गद्वारी आश्रमकै अब दाङ देउखुरीमा रहेका यो मौजा मध्येमा यो देउखुरी वनगाउँमा रहेको एउटा मौजा हो। यहाँ पहिलादेखि नै यी घरहरू थिए अनि महात्माहरू बस्ने, यहाँको यहीँ बस्ने क्रममा चाहिँ अहिले आश्रम प्रमुख स्वामीजी भागवतानन्द गिरी हुनुहुन्छ। उहाँको चाहिँ एउटा विशेष प्रकारको आफ्नो अनुष्ठान थियो। त्यो अनुष्ठानको उद्देश्य भनेको के हो भने नेपालमा धेरै दैवी प्रकोपहरू, दैवी विपत्तिहरू आउँदै गरे, कमसेकम नेपाल एउटा देवभूमि भएर पनि यस्तो विपत्ति किन आयो, यो शान्त होस्, यहाँका जनताहरू सुखमय जीवन बिताउन सकुन् र दैवी विपत्ति कुनै पनि नपरोस् भन्ने उहाँको मनमा एउटा सङ्कल्प थियो। त्यो सङ्कल्प पुरा गर्नलाई उहाँले पोहोरको मुङ्सिरबाट एउटा अनुष्ठान सुरु गर्नुभएको थियो। यहाँ यही यज्ञशाला हो। यहीँ नै उहाँले एउटा हवनको रूपमा आफ्नो एउटा सङ्कल्प पुरा गर्नको लागि हवन सुरु गर्नुभएको थियो र बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ननिष्ठ रूपमा उहाँले चाहिँ त्यो हवन गर्नुहुन्थ्यो। अनि एक वर्षको पूर्णाहुतिको कार्यक्रम हो यो। अहिले हामीले जो यज्ञ गर्दैछौँ, जो हजुरहरूले देख्नु भएको छ, त्यो चाहिँ कुनै उद्देश्य आफ्नो व्यक्तिगत स्वार्थपूर्ति भन्दा नि महात्माको स्वार्थ के हुन्छ र होइन, कम समाज सुखमय बनोस्, समाजले चाहिँ नि एउटा कल्याणमय वातावरणमा आफूलाई चाहिँ नि दिनहरू बिताउन पाओस् भन्ने महात्माको त्यही हो। अनि सृष्टिमा आएका सम्पूर्ण प्राणीहरू सुखमय बनुन् भन्ने नै उद्देश्य हो। अरू कुनै चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ यस्तो उस्तो भन्ने केही होइन। यो स्वर्गद्वारी महाप्रभुको उद्देश्य पनि त्यही थियो, विश्व कल्याणकै लागि उहाँले त्यो यज्ञ प्रारम्भ गर्नुभएको स्वर्गद्वारीमा। अब यो अहिले चाहिँ नि जस्तै 72 सालमा भूकम्प गयो, त्यसमा बिचमा पनि धेरै दुर्घटनाहरू नेपालमा भइरहे कि यो दुर्घटनाहरू किन भइरहेका छन्, कमसेकम हाम्रो नेपाल एउटा चाहिँ देवभूमि भएर पनि अब यस्तो किन भइरहेको छ भनेर महात्माले आफ्नो एउटा चाहिँ नि यो समाजलाई सुखमय बनाउने उद्देश्यले यज्ञ गर्नुभएको यज्ञको पूर्णाहुतिको कार्यक्रम हो यो। अब यो कार्यक्रम हामीले अस्ति अर्थात् 2 महिना पहिला चाहिँ गर्छौँ भनेर अर्थात् यो यज्ञ गरेर धेरै भक्तहरूलाई बोलाएर कुनै हामीसँग धनराशि जम्मा होला त्यसले चाहिँ केही गरौँला भन्ने उद्देश्य पनि होइन। फेरि अब त्यही एक वर्षसम्म गरिएको यज्ञको पूर्णाहुतिको रूपमा चाहिँ यो आयोजना गरिएको। अब यसलाई सम्पन्न गर्नको लागि हाम्रो के इच्छा थियो भने कमसेकम स्वर्गद्वारी भनेर सबैले चिनुन्। अहिले हाम्रो स्वर्गद्वारीमा कस्तो छ भने हजुरको अब जग्गा जमिनबाट खासै आय स्रोत आउँदैन, अनि अब दिनानुदिन हाम्रो व्ययभार पनि बढ्दैछ, किनभने काम गर्ने मान्छेदेखि लिएर सबै मान्छेहरू पनि अब त्यही अनुसार राख्नु पर्यो, उनीहरूलाई त्यही अनुसारको चाहिँ नि तलब पनि दिनु पर्यो। अब त्यसलाई कसरी चिनाउने त भन्दा एउटा माध्यम बनाएर कमसेकम अलिकति पैसा गरेर खर्च गर्न सक्ने मान्छे, कमसेकम स्वर्गद्वारी अर्थात् चाहिँ दाङ कोही आयो भने एक रात बस्दाखेरि उसले आध्यात्मिक इच्छा भएको, धार्मिक इच्छा भएको व्यक्तिले कमसेकम धेरै नभए पनि 2-5 हजार रुपियाँ चाहिँ खर्च गर्न सकोस् भन्ने खालका मान्छे यहाँ ल्याएर उनीहरूलाई परिचय गराउनु पाए, उनीहरूले प्रचार गर्थे र कमसेकम अलिकति चाहिँ नि आर्थिक अवस्था राम्रो भएका मान्छे स्वर्गद्वारी आउँथे भन्ने मुख्य उद्देश्य थियो। त्यो उद्देश्य पुरा गर्नको लागि यसमा चाहिँ कमसेकम हामीले 4 गतेको कार्यक्रममा पनि 20 देखि 25 हजार मान्छे यहाँ ल्याउन पायो भन्थ्यो भने त्यही अनुसारको हाम्रो प्रोग्राम थियो। र भारतमा त्यसपछि नेपालबाट विदेशमा गएर बस्नुभएका हाम्रा जति पनि भक्तहरू हुनुहुन्थ्यो, जस्तै अस्ट्रेलियाका कतिपय हुनुहुन्थ्यो, अमेरिकाका कतिपय हुनुहुन्थ्यो, क्यानाडामा बस्ने कतिपय हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर बर्मा र भुटानमा बस्ने पनि नेपालीहरूलाई र उहाँहरूलाई र सिक्किममा बस्नेलाई पनि हामीले चाहिँ नि धेरैलाई निमन्त्रणा गरेका थियौँ। लगभग उहाँहरूको हामीसँग रहेको आँकडा अनुसार चाहिँ 4 गतेलाई हजुरको 20 देखि 25 हजार मान्छे यहाँ आउने हाम्रो योजना थियो। त्यही अनुसार हामीले चाहिँ नि यो यज्ञको लागि भव्य तयारी पनि गरेका थियौँ। तर चाहिँ दुर्भाग्य के भइदियो भने यो अहिले भाइरसको चाहिँ नि हल्लाले गर्दाखेरि उहाँहरू कोही पनि नआउने, लगभग सबैले क्यान्सल, आफ्नो फ्लाइटवालाले फ्लाइट क्यान्सल, ट्रेनवालाले ट्रेन क्यान्सल, सबै क्यान्सल गरे भएको हुनाले ठिकै छ, अब हामीले पनि कर गर्ने कुरो नि भएन, किनभने एउटा विश्वमा नै यसले अलिकति मान्छेलाई त्रसित बनाएको छ। त्यस कारण उहाँहरूलाई हामीले कर पनि गरेनौँ। र अनि त्यसपछि अब हामीले चाहिँ एउटा धार्मिक अनुष्ठान थियो यो त फेरि स्वामीजीको, त्यसलाई त जसरी नै हामीले 4 गते समाप्त गर्नु नै छ। अब यो अहिलेको नभएर पोहोर हामीले चाहिँ नि यति बेला समाप्त गर्छु भन्ने सुरु गरेको हो यो।
त्यो भएको हुनाले यसलाई अब कसरी समाप्त पार्ने भने एउटा धार्मिक रूपमा अब आश्रमका नि लगभग आश्रमकै मान्छे जम्मा हुँदा पनि हामी 500-600 मान्छे त आश्रमकै हुन्छौँ हजुरको, किनभने 200 लगभग विद्यार्थी नै छन् यही स्वर्गद्वारीमा मात्रै। त्यसपछि उहाँ काठमाडौँमा लगभग 60-70 जना विद्यार्थी छन्। त्यसपछि स्वर्गद्वारी आश्रममा पढेर बाहिर निक्लेका विद्यार्थीहरू उनीहरूको लगभग 300 जनाको एउटा चाहिँ नि छात्र परिषद भन्ने एउटा समिति छ। अब ती सबैसम्म भयो भने नि हामी 600-700 मान्छे त आफै भइहाल्छौँ। त्यसपछि हामीले के भनेको छौँ भने स्वर्गद्वारीप्रति आस्था राख्ने स्थानीय जस्तै दाङ घोराईका, तुलसीपुरका, यो देउखुरी इलाकाका सबै भक्तजनहरूलाई, बुटवलकालाई, त्यसपछि यहाँ हाम्रो कपिलवस्तुकालाई, उहाँहरूलाई र अनि दाङबाटै काठमाडौँ गएर बस्नुभएका कतिपयलाई उहाँबाट नि हामीले आउनु भनेर एउटा अनौपचारिक रूपमा हामीले उहाँहरूलाई पनि आमन्त्रणा गरेका छौँ। अब कर नगरेर उहाँको स्वतस्फूर्त रूपमा जो जो आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्छौँ र हाम्रो एउटा धार्मिक जो कार्यक्रम थियो त्यसलाई चाहिँ हामीले समाप्त पार्छौँ 4 गते। त्यसैको लागि यो गरिएको हो। र अनि त्यसपछि मैले हाम्रो यहाँका स्थानीय सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाका अलिकति प्रबुद्ध र स्वर्गद्वारीप्रति आस्था राख्ने व्यक्तिहरूलाई के भनेको छु भने एउटा व्यक्तिगत रूपमा चिनजानी भएको आधारमा पनि उहाँहरूलाई त एउटा उपस्थित चाहिँ गराइदिनु पर्यो। एउटा कस्तो छ भने हजुरको अहिले हाम्रो समाज एक प्रकारको धार्मिक विचलनको अवस्थामा छ कि मान्छेलाई चाहिँ नि दोधारको मनस्थिति, अब चाहिँ धार्मिक धर्मान्तरणले गर्दाखेरि एउटा विचलनको अवस्था छ अहिले नेपालमा। त्यो विचलन हामी हाम्रो धर्म हाम्रो संस्कृति नै महान छ, हामी अन्यत्र जानै पर्दैन। सानोदेखि लिएर ठुलो हामीले जे मान्छौँ 33 कोटी देवता मान्छौँ हामीले, जसलाई पनि हामीले मान्न सक्यौँ, हामीले जे नि गर्न सक्यौँ। हाम्रो भित्रै हामीलाई संस्कार हामीभित्रै छ, एउटा चाहिँ नि सभ्यता हामीभित्रै छ, हामीभित्र भएको संस्कृति सभ्यताले नै हामीले विश्वलाई जित्न सक्छौँ। त्यस कारण यो अलिकति धार्मिक जागरण गर्ने पनि हाम्रो एउटा उद्देश्य थियो। अब त्यस कारण स्थानीय जनताहरूलाई, स्थानीय चाहिँ नि अब भक्तजनहरूलाई नि एउटा उपस्थितिको लागि हामीले आग्रह गरेका छौँ। उहाँहरूको एउटा राम्रै प्रतिक्रिया छ। जस्तै अब यहाँ स्वयंसेवाको लागि जस्तै पात खुट्नकोदेखि लिएर हाम्रा गर्नको लागि पनि यहाँका महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, अरूलाई पनि हामीले भनिराखेका छौँ। र अर्को कुरो यो जो चाहिँ नि कोरोना भाइरस भनेर हामी जति डराएका छौँ, हामी चाहिँ त्यति डराउने अवस्थामा छैनौँ। किनभने विश्वमा हजुरको 4 प्रकारको छाला छ कि मान्छेको। एउटा पहेँलो छाला छ, पहेँलो भनेको पुरा पहेँलो होइन तर पहेँलो प्रकारको प्रकृतिको। एउटा सेतो प्रकृतिको छाला छ, एउटा हामी जस्तो गहुँ गोरो भन्छौँ नि हामी, गोरो सेतो नि होइन कालो पनि होइन, एउटा चाहिँ एकदम कालो प्रकृतिको छाला छ। त्यसमध्येमा एउटा यो जति पनि प्रकृतिमा लिने भाइरसहरू छन्, यसले भाइरसले के आखिरीमा सृष्टि त परमात्माको हो नि, जति सृष्टि भएको छ उसले आफ्नो आयु छन्जेल संसारमा बाँच्न पाउनुपर्छ कि। त्यहाँ सर्प पनि बाँच्न पाउनुपर्छ, किरा फट्याङ्ग्रा पनि बाँच्न पाउनुपर्छ, मान्छे नि बाँच्न पाउनुपर्छ। मान्छेको जति अस्तित्व छ एउटा किरा फट्याङ्ग्रा पनि त्यस्तै अस्तित्व। किन आखिर सृष्टि त एउटैले गर्यो नि त, जो सृष्टिकर्ता हो उसको सृष्टिकर्ताको त सबै हामी त एउटै सन्तान त हो नि। तर मान्छेले के गर्यो भने हजुरको यो संसारको चाहिँ प्राणी हामी मात्रै हो, अरू चाहिँ हाम्रा लागि बनायो हुन् भन्ने ठान्यो कि। उसले चाहिँ प्रकृतिलाई विनाश गरेको हुनाले चाहिँ अनेक प्रकारका रोगहरू आइरहेका छन्, चाहे कोरोना भन्नुहोस्, चाहे योभन्दा पहिला आएका कुनै भाइरस भन्नुहोस्। त्यसै कारण यो भाइरसमा यदि हामीले प्रकृतिलाई चाहिँ नि प्रकृतिको विरुद्धमा जाँदैनौँ भने, प्रकृतिलाई विनाश गर्दैनौँ भने यिनीहरूले हामीलाई केही गर्नेवाला छैन। एक अर्को कुरा, हामी चाहिँ गोभक्त हो नि, हामीले गाईलाई मान्छौँ नि, गाईलाई त्यत्तिकै मानेको होइन कि। 98% हाम्रो शरीरमा लाग्ने रोगहरूसँग लड्ने क्षमता गाईको गोमूत्रमा पाइन्छ, गोबरमा पाइन्छ होइन। अब त्यो चाहिँ नि अब गाईलाई नै हामीले खान थाल्यौँ, समाप्त पारिदिन थाल्यौँ। अब गाईलाई नै हामीले लिएर गएर चाहिँ बेचबिखन गरेर अब पैसा आर्जन गर्न थाल्यौँ भने अनि हामीलाई चाहिँ नि अब के अरे विभिन्न प्रकारका रोग नलागे, भाइरस नलागे, कसलाई लाग्ने त? त्यसकारण हामीले के भनेको छ भने कुनै पनि प्रकारको भाइरससँग लड्नको लागि गोमूत्र, त्यसपछि हामीले यो अनेक प्रकारको धुप हाल्न आवश्यकै छैन। गोबर सुकाएर गुइठाको धुप हाल्यौँ भने हजुरको त्यसको चाहिँ नि त्यो धुपको चाहिँ नि गन्धद्वारा धेरै प्रकारका भाइरसहरू नाश हुन्छन्। एक त हाम्रो यहाँ चाहिँ स्वामीजीले एक वर्षसम्म अनेक प्रकारका जडीबुटीहरूले हवन गरिबक्स्या छ। वायुमण्डलै हामीले चाहिँ नि त्यो हवनबाट निक्लेको धुवाले शुद्धिकरण हुन्छ भने भाइरस आउने त कुरै भएन। त्यसकारण गोमूत्र, तुलसीको चाहिँ नि पानी, तुलसी पत्र र चाहिँ नि निम पत्ता, यति तीन चिज हामीले नियमित रूपमा सेवन गर्छौँ भने हामीलाई कुनै भाइरसले कामै गर्दैन, छुँदै छुँदैन हामीलाई। त्यो एउटा हामीलाई चाहिँ नि एउटा सूचना दिनु पनि छ कि सबैलाई। त्यस कारण हामीले हाम्रो त कार्यक्रम के थियो भने हजुरको 1 गते हाम्रो मूर्ति प्रतिष्ठा भएर राख्छौँ, 2 र 3 गते व्यापकसँग चाहिँ नि एउटा यहाँका स्थानीय भक्तजनहरूलाई चाहिँ नि उपस्थित गराएर भजन सन्ध्याको कार्यक्रम, कलाकारहरू पनि हामीले निश्चित गरिसकेका थियौँ। तर यो अहिलेको कार्यक्रम यो उसले हावाले गर्दाखेरि त्यसलाई हामीले स्थगितै गरिदियौँ। अहिले भजन सन्ध्या अनि त्यसपछि समाजसेवीहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम थियो, त्यो पनि हामीले बन्द गरिदियौँ। 3 गते चाहिँ के थियो भने भगवान् कृष्णको बारेमा चाहिँ नि कृष्ण चरित्र देखाउने दिनभरि, त्यसको लागि चाहिँ 150-200 हामीले कलाकारलाई पनि भनेका थियौँ, त्यो पनि हामीले स्थगित गरिदियौँ। अब हामीले केमा गयौँ भने 4 गतेको जो हाम्रो नित्य अनुष्ठान थियो एक वर्षको, त्यसलाई समाप्त गर्ने र एउटा धार्मिक रूपमा चाहिँ त्यसलाई अब अन्तिम बनाउने भन्ने हिसाबमा गएको हुनाले 4 गते हाम्रो विशेष गरेर हवन कार्यक्रम, त्यसपछि 109 जना कन्याको पूजा, 109 जना कुमारको पूजा, त्यसपछि लक्ष्यवर्ती लाखबत्ती जसलाई भनिन्छ लक्ष्यवर्ती प्रज्वलन, त्यसपछि जो कलाकारहरू अलिकति त्यही पनि धेरै पनि नभएर 25-30 जना कलाकार त्यो ब्यान्ड बाजावाला छन्, त्यही 25-30 जना अर्को कृष्ण चरित्रवाला होलान्, उनीहरूलाई चाहिँ ल्याएर एकछिनको लागि हामीले त्यो देखाउँछौँ। हाम्रो पहिला त के थियो भने झाँकी सहित हजुरको चाहिँ बजार परिक्रमा गरेर अनि मूर्ति विसर्जन रापतीमा गर्ने हाम्रो कार्यक्रम थियो। अब त्यो बजार परिक्रमा नि हामी गर्दैनौँ, अब त यहाँबाट निक्लेर सिधै झाँकीसहित जान्छौँ, जान चाहिँ गएर त्यहाँ रापतीमा गएर अनि मूर्ति विसर्जन गरेर त्यो कार्यक्रम समाप्त गर्छौँ। हामीले एकदम सीमित बनायौँ कार्यक्रम नै, किनभने मान्छेहरू अब त्रसित छन् त फेरि आश्रमले यस्तो गर्यो भन्ने किन पाएन, हुन त त्यो हुनेवाला त छैन हामीलाई, किनभने त्यसको विरुद्धमा हामी छौँ नि। हामीले जे कार्यक्रम गरेका छौँ कुनै भाइरसको विरुद्धमै गरिरहेका छौँ। हवनबाट निक्लेको धुवाले हामीलाई नै इनर्जी थप्छ, हाम्रो भाइरसले केही गर्दैन। एक त हाम्रो यहाँ गाउँ अब यत्रा 100-150 गाई छन् होइन, गाईको वरिपरि कुनै भाइरस आउनै सक्दैन। अब ती सबै कुराहरूले हामीले कुनै प्रभाव त पार्दैन, तर पनि मनोविज्ञान रूपमा मान्छेमा भएको प्रभावलाई हामीले त्यसलाई अन्यथा पनि लिँदैनौँ फेरि। त्यो भएको हुनाले हामी यो कार्यक्रम समाप्त पार्न गइरहेका छौँ र हजुरहरूको माध्यमद्वारा मेरो एउटा आग्रह के रहेछ भने स्थानीय चाहिँ भक्तजनहरूलाई बढी से बढी त्यो दिनमा चाहिँ सहभागी भएर कमसेकम भव्य रूपमा नै यो कार्यक्रमलाई एउटा समाप्त पारौँ। एउटा यो भगवत सेवाको कार्यक्रम हो, कुनै चाहिँ नि मान्छेहरूसँग दुई चार पैसा उठाएर दुई चार पैसाले आश्रमलाई केही होला भनेर काम गरिएको होइन। यसमा चाहिँ नि सेवा गर्ने सहयोग गर्ने भक्तजनहरू विदेशमा हुनुहुन्थ्यो। अहमदाबाद अस्ति भर्खर म 16 गते अहमदाबाद गएको थिएँ, त्यहाँबाट ट्रेनबाट यहाँ गोरखपुरसम्म आएर 3टा बस रिजर्भ थियो यहाँ आउनलाई। उनीहरूले चाहिँ नि कमसेकम गाडीका गाडी सामान पठाएछन् हामीलाई यहाँ, उनीहरूलाई पनि ल्याउनु पाएन, हामीलाई आफैलाई खल्लो लागिरहेको छ। त्यसपछि दिल्लीका भक्तहरू थिए, चेन्नईका भक्तहरू थिए, अनि त्यसपछि गएर भुटान अनि हाम्रो यो सिक्किमका भक्तजनहरू थिए, उनीहरू पनि आउनेवाला थिए। अब यसले गर्दाखेरि उनीहरू पनि अलिकति त्रसित भएर नआउने अवस्थामा पुगे र उनीहरूको सहयोगबाट यो चाहिँ नि विशेष गरेर अहिले यज्ञ चाहिँ हामीले गर्न लागेको थियौँ।
विशेष गरी यो यज्ञ सञ्चालन हुँदैछ होइन, हामीले बाहिर के सुन्नमा आएको छ भने यो यज्ञमा चाहिँ जो कोरोना भाइरस जो विश्व त्रसित छ नि, यसबारेमा पनि केही जानकारी दिने अनि प्लस गौमूत्रहरू होइन, अनि त्यसपछि गोबरहरूबाट होइन, अब यसलाई चाहिँ निराकरण गर्न सकिन्छ, यसलाई चाहिँ यो भाइरसलाई चाहिँ हटाउन सकिन्छ होइन, हामी त्यसको सङ्क्रमणलाई चाहिँ कम गर्न सकिन्छ भन्ने पनि ज्ञान दिने भन्ने कुरा हामीले बाहिरबाट सुनिरहेको थियौँ।
हजुर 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 हो, हजुर एकदम एकदमै ए हजुर हजुर
यसबारेमा केही जानकारी गराउनुहोस् न।
एकदम। हामीले चाहिँ नि के एउटा अघि पनि मैले भने हजुरलाई, फेरि पनि म भन्न जान्छु भन्छु, गोमूत्रमा धेरै प्रकारका रोगसँग लड्न सक्ने क्षमता छ। त्यो क्षमता चाहिँ नि हामीसँग अनभिज्ञ भएको हुनाले गोमूत्र नि खानुहुन्छ र भन्ने मनस्थिति छ नि हाम्रो। तर हामीले के गरेका छौँ भने त्यो हामीले त्यो एउटा स्टल नै राख्छौँ, त्यो दिन जति भक्तजनहरू आउनुहुन्छ कमसेकम गोमूत्र उहाँहरूलाई प्राशन गराउँछौँ हामीले। र उहाँहरूलाई के भन्छौँ भने कुनै पनि भाइरसले हजुरहरूलाई चाहिँ दुःख दिँदैन यदि दिनदिनै यो सेवन गर्नुभयो भने भनेर त्यो एउटा म्यासेज पनि हामीले छोड्छौँ हजुरको। त्यो चाहिँ हामीले गर्ने नै विचार गरेका छौँ, किनभने हामीसँग आफैमा भएको औषधिलाई हामीले तिरस्कार गरिरहेका छौँ नि। हामीले त्यो नगरौँ, हामी डराउनु पर्ने अवस्था नै रहँदैन त्यसपछि। त्यसकारण चाहे तुलसी पत्र चाहे निमपत्र, हामीसँग जे उपलब्ध छ, गोमूत्र जे उपलब्ध छ, त्यो हामीले नियमितसँग सेवन गऱ्यौँ भने हामीले यी रोगहरूसँग भाइरसहरूसँग हामीले डराउनु पर्ने आवश्यकता छैन। त्यो म्यासेज हामीले दिन्छौँ हजुरको, त्यो दिन चाहेका छौँ हामीले।
जस्तै अब के अरे नेपाल सरकार हैन, स्थानीय सरकारले कुनै पनि चाहिँ सभा समारोह हैन, त्यसै गरी पूजापाठ ठुल्ठुला चाहिँ समारोह नगर्न चाहिँ यो निर्देशन गरेसँगै अब के अरे छिमेकी जिल्ला अर्घाखाँची पनि चलिरहेको महोत्सव चाहिँ बिचैमा स्थगित भएको छ। यो सन्दर्भमा लमही नगरपालिकाभित्र यो जुन के अरे महायज्ञ चाहिँ सञ्चालन हुँदैछ अर्थात् पूजापाठ हुँदैछ, यसमा स्थानीय सरकार अर्थात् चाहिँ जिल्लाबाट कुनै किसिमको रोकावट अर्थात् केही निर्देशन जारी छ कि छैन, यहाँहरूले अनुमति लिनु भएको छ कि छैन, के छ?
यस्तो छ, उहाँहरूसँग कुरा भएको थियो, उहाँहरूले चाहिँ लामो समय धेरै जमघट हुने कार्यक्रम चाहिँ नगर्दा राम्रो भनेर सुझाव दिनु पनि भयो। त्यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ। हाम्रो 2 र 3 गतेको कार्यक्रम धेरै मान्छे जम्मा हुने, त्यही भएर स्थगितै गऱ्यौँ हामीले। एउटा कुरा के थियो भने हाम्रो वर्ष दिनभरि गरेको जो एउटा अनुष्ठान थियो स्वामीजीको, त्यसलाई साङ्ग्यता हामीले गर्नै पर्ने थियो। बाध्य भएर हामीले जसरी नै चाहे 4 जना भएर भने नि गर्नुपर्ने थियो, त्यो कार्यक्रमलाई मात्रै राख्यौँ हामीले। त्यही भएर उहाँहरूकै निर्देशनलाई मानेर हो। अर्को कुरो हजुरको नेपाल सरकारका अब स्थानीय सरकार, प्रदेश सरकार र अब हाम्रो केन्द्र सरकार गरेर 3 तहको सरकार छ, त्यहाँका भिआइपी धेरैहरूलाई हामीले अनौपचारिक रूपमा, हामीले औपचारिक रूपमा पत्र लेख्न बाँकी थियो।
उहाँहरूलाई आग्रह गर्दाखेरि उपस्थित गराउने हाम्रो एउटा चाहना पनि थियो। त्यो पनि हामीले अनौपचारिक रूपमा पनि उहाँहरूलाई केही कुरा गरेका थियौँ। पछि हामीले त्यो औपचारिक रूपमा पत्र लेख्ने कार्यक्रम पनि हामीले बन्दै गरिदियौँ, किनभने अब सरकारले नै निर्देशन गरेका सरकारका मानिसहरू यहाँ त्यस्तो अवस्थामा यहाँ उपस्थित हुन अलिकति सम्भव उहाँहरूलाई नै नहोला भनेर त्यो हामीले त्यो पनि बन्द नै गऱ्यौँ। हाम्रो विशुद्ध केवल चाहिँ धार्मिक आस्था भएका स्वतस्फूर्त रूपमा आउने दुई चारजना जति भक्तजन आउनुहुन्छ उहाँहरू आउनुहुन्छ। हामीले औपचारिक रूपमा आउनुपर्छ भनेर कसैलाई पनि आग्रह गरेका छैनौँ। र एउटा आग्रह के हो भने कुनै पनि धार्मिक कार्यक्रममा महोत्सवहरूमा अब लामो 7 दिने 8 दिन 9 दिने 10 दिने हुन्छ, त्यो चाहिँ हाम्रो लामो समयको होइन। फेरि हाम्रो एक दिने कार्यक्रम जस्तै 84 पूजा गरिन्छ नि घरमा, होइन, हाम्रो 4 गते मात्रै हुन्छ, किनभने हाम्रो 2 र 3 गते हामीले स्थगितै गरिसक्यौँ, नत्र 2 गते र 3 गते नि कमसेकम दिनमा हजुरको 8-9 हजार 8-9 हजार मान्छे जम्मा हुने थियो।
भन्नाले 4 गते मात्रै हुन्छ खास कार्यक्रम।
किनभने हामीले यो भजन सन्ध्या पनि हाम्रो कार्यक्रम थियो, त्यसपछि गएर रासलीलाको चाहिँ नि त्यो कृष्ण चरित्रको चाहिँ नि पुरा प्रदर्शन नै थियो हाम्रो, त्यसमा त हाम्रो त व्यापक उपस्थिति हुन्थ्यो नि त। त्यो कलाकारहरूलाई दिएको एडभान्स पनि हामीले चाहिँ माया मारेर उहाँहरूलाई बिदा गरिदिइसक्यौँ कि। अब केवल 4 गतेको हाम्रो एउटा चाहिँ नि विसर्जनको लागि एउटा हामीले सामान्य एउटा झाँकीसहित जान्छौँ आश्रमका र यहाँ वरिपरिका जति भक्तजन जम्मा हुनुहुन्छ उहाँहरूलाई लिएर जान्छौँ। अनि अरू त यहीँ त्यही 109 जना कन्याहरूको पूजा, 109 जना कुमारको पूजा, त्यो जो हामीले अङ्गको रूपमा यज्ञमा गर्नै पर्छ त्यति गर्छौँ। र अर्को कुरा के छ भने नेपाल सरकारले पनि यो विद्यालयको यो परीक्षालाई दृष्टिगत गरेर 5 गतेसम्म सबै कार्यक्रम सक्नु भनेको छ। त्योभन्दा पहिले हामीले 4 गते नै सक्छौँ हामीले, त्योभन्दा उसको निर्देशनलाई चाहिँ उल्लङ्घन गरे पनि हुँदैन। यसबाट
अन्त्यमा आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने यो विशेष गरेर आफ्नो स्वास्थ्यको सबैले ख्याल गर्नुपर्छ, ठिक हो, तर हामी यदि प्रकृति विरुद्ध गएनौँ भने हामीलाई कुनै पनि भाइरसले केही गर्दैन। यदि हामी प्रकृतिलाई पनि नमानेर प्रकृतिको विरुद्धमा गएर हामीले गर्नुपर्ने काम र नगर्नुपर्ने कामलाई मतलबै नगरिकन नगर्ने क्रियाकलापहरू गऱ्यौँ भने प्रकृतिले हामीलाई एट्याक गर्छ, स्वाभाविक हो। त्यसकारण सधैँ चाहिँ नि गोमूत्र प्राशन गरौँ, गाईको संरक्षण गरौँ। त्यसपछि कुनै धार्मिक कार्यक्रममा जाँदैमा त्यो भाइरसले सङ्क्रमण गर्छ भन्ने चाहिँ मलाई विश्वास छैन, गर्दैन पनि। र स्थानीय जति यो टिभीलाई हेरेर बस्नुभएका हजुरहरूको माध्यम मार्फत मैले के भन्छु भने 4 गते सबैलाई उपस्थित हुनको लागि म आग्रह पनि गर्छु। एउटा धार्मिक अनुष्ठान हो, एक दिनको लागि हो, त्यसमा चाहिँ नि उपस्थित हुँदैमा त्यो भाइरसले अर्थात् चाहिँ नि केही डरै हाल्नुपर्ने अवस्था छैन। बरु उपस्थित भएर एउटा स्वर्गद्वारी महाप्रभुको प्रसाद ग्रहण गर्नको लागि पनि म आग्रह गर्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।